कारैमा केबल कारैमा भेट भयो मायालाई कुरेन टारैमा, केबल कारैमा केबल कारैमा भेट भयो मायालाई कुरेन टारैमा।
यतिखेर अब हामी थानकोट झऱ्यो होइन साथी हो?
थानकोट झऱ्यो।
अब यो बाटो जान्छौँ हामी सर। र अनि विदुर सर, कति जति हिँड्नुपर्छ तपाईँलाई केही जानकारी छ?
मैले सुनेअनुसार चाहिँ अझै लगभग 200 मिटर जति हिँड्नुपर्छ अरे भन्ने कुरो सुने हो। अब हेरौँ,
भनेपछि यहाँबाट हिँडेर बल्ल त्यहाँबाट केबल कार चढ्छौँ।
अब लगभग 200।
बुझेसम्ममा कति केबल कारभित्र चाहिँ कति बेर बस्छौँ? 15 मिनटमा पुगाइन्छ?
एक्चुली एक्ज्याक्ट त मलाई थाहा भएन, तर 7 किलोमिटर छ अरे भन्ने सुने हो। एक्ज्याक्ट मलाई यो पनि थाहा भएन।
7 किलोमिटर।
अब त्यसमा कति टाइम लाग्छ, अब फर्स्ट टाइम म जाँदैछु, हेरौँ
जस तपाईँ हामी सबैजना यहाँ 7 जना नै फर्स्ट टाइम आइरहेका छौँ।
हेरौँ।
घुम्न सायद रमाइलो होला। अलिकति मौसम माथि हेर्दाखेरि निकै कुहिरो लागिरहेको छ, सायद केबल कारभित्र बस्दाखेरि बाहिरको दृश्य देख्न अलिक गाह्रो पर्ला।
आशा छ कुहिरो सर्लङ्ग हटेर।
नमस्कार, यतिखेर हामी थानकोट स्थित चन्द्रगिरी केबल कारमा आएका छौँ। सबैजना मिल्यो होइन?
कतिजना हामी?
सबै सबै बिचमा
7 जना।
हेलो, यतिखेर हामी केबल कारभित्र चढिसकेका छौँ। साथीहरू यहाँ हुनुहुन्छ।
हाई
यतिखेर म घडीमै यतिखेर घडीमै हेर्न चाहे 3:25 भएको छ। कति मिनटमा पुगिन्छ हेरौँ हामी। केबल कारको ढोका लाग्यो। हामी 7 जना छौँ। एउटा केबल कारमा 8 जनासम्म चढ्न पाइन्छ भन्ने कुरा आयो।
हामी 7 जना मात्रै भएको पनि हो हैन।
अहिले रमाइलो आएछ।
Yes! Now it's time start.
ओहो, यतिखेर साउन्ड एकदम कम भयो भनेपछि हामी थोरै बोले पनि धेरै सुनिन्छ भन्नु बुझ्नुपर्छ।
कराउनै छोड्यो त यार।
अर्को केबल कार यता पारिपट्टि देखिरहेछौँ।
वाउ, ओहो, छोटो त यताबाट चाहिँ त्यता हेर्न पर्यो।
आहा, यो आनन्द, यो सुन्दर वातावरण।
कत्रो डोल्यो है।
आयो अर्को नि आयो गोपी सर।
आयो आयो। गोपी सर, त्यो फोटो पनि खिच्नु।
ओ
फोटो खिच्दैन, फोटो यार यस्तो बादल के हो गरेको भिडियो राखेको
लाग्यो
यहाँ त फोटो त हो त यार।
भिडियो।
खिचिहाल्छ सर अहिले।
वाह वाह, कस्तो बनाएको है फलामले त्यो।
यतिखेर हामी हेर्न सक्छौँ माथि एकदम उचाइमा छ।
ल ल, झ्याक्यो झ्याक्यो ए झ्याक्यो र।
साथीहरूले सेल्फी दिइरहनु भएको छ। थोरै झाँक्दो रहेछ
हो, आउँदाखेरि फोटो खिच्नुपर्छ। हो, ठिक, गुड, राम्रै हो।
के भयो भयो, कता गयो?
कता गयो गयो यता आयो।
दिउँ कुहिरो लाग्यो।
कति क्या दामी रे।
ए कति बिस्तारी हो।
कति डाँडा माथि हो यस।
अब कति माथि हो यो?
ल हात दिनुहोस् त साथी हो, यो हात नै हुँदैन फेरि।
एकदम उचाइमा छ।
खोइ त यता मेरो यहाँ खिच्नु यार। गोप्रे
के सर छेकियो।
कुहिरो हेर यहाँ ल।
Selfie selfie
गोप्रे उता बस्नु खोइ त।
गोपी सर यता हेर्नुहोस् है तपाईँ।
गोप्रे यता यहाँ।
भयो भनौँ न।
अक्सिजन कहाँबाट आउँछ त खोइ त?
टिकट लिएर आयो। कस्तो कस्तो लाग्यो साथीहरू यार? एकदम
स्पेसल।
एकदम लगभग फर्स्ट टाइम चढेको हुनाले लगभग एकदम उत्साहित छौँ हामी, रमाइलो छ।
यता नि
यहाँ आएको
बाहिरको सिन हेर्दाखेरि उतापट्टि हेर्नुपर्छ, एकदम झन् रमाइलो छ। बादलहरू लागिरहेका छन्, सेतो कुहिरो देखिरहेको छ, अझ राम्रो। अझ पछाडि हेर्दाखेरि आकाशभन्दा तल एउटा हिमाल देखिरहेको छ, त्योभन्दा तल सेतो कुहिरो देखिरहेको छ, त्योभन्दा तल एकदम हरियाली देखिरहेको छ।
हिमालले हामीलाई मुसुक्क हाँसेर मुस्कान दिइरहेको छ।
त्यो झन् एकदम आनन्द।
जहाँसम्म लाग्छ यो पानी परेको भएको कारण राम्रो देखिरह होला।
खै त्यो पनि हुनसक्छ।
क्या दामी छ के यो अल्मुनियमले
संसार भन्ने कुरा चाहिँ बल्ल थाहा भयो। एउटा फोटो खिच्नु,
सेल्फी हाल्नु। यतिखेर कति मिनट भयो साथी? हो 3:25 मा हिँडेको 3:30 हुन लाग्यो है।
3:30, लगभग हामीले 5 मिनटको यात्रा गरिरहेका छौँ।
5 मिनटको अन्तरमा, 5 मिनटको अन्तरमा धेरै हिँडिसक्यौँ है।
अब हेरौँ योभन्दा पछाडि लगभग माथि डाँडा चाहिँ आइपुगे जस्तो लागिरहेको छ मलाई,
फिल दिनु फिलै हुन्छ।
विदिन 10 मिनट्स है।
होइन? सायद
ठिकै हेर्दैन नि त यार।
कतिवटा केबल कार सञ्चालनमा रहेछ, केही जानकारी पाइयो अघि?
पाइएको सोधेको भए पो
हेर्दाखेरि त धेरै नै छ, सायद एकदम रमाइलो दृश्य भएर होला। एकदम किन किन हामीलाई समय चाहिँ एकदम छोटो छोटो जस्तो लागिरहेको छ, होइन साथी?
लेटेस्ट भर्खरै वैशाखदेखि स्टार्ट भएको भन्ने सुनेको छ होइन?
एकदम एकदम धेरै भएको छैन। बाहिर पनि हामी हेऱ्यौँ, बाटोहरू बन्दैछ, अरू कुराहरू पनि बनाउँदैछ यहाँनिर।
ओहो, काठमाडौँ भ्याली धान बाली फल्ने ठाउँ हेर त, यस्तो घरै घर बनाएको छ नि।
तर धेरै राम्रो छ काठमाडौँ भ्याली। यताबाट हेर्दाखेरि निकै सुन्दर देखिएको छ।
क्या दामी छ ल काठमाडौँ कस्तो देख्यो यार, आनन्द आउँछ यार यहाँ।
ओह्रालो झर्दा चाहिँ
यति सानो देखेँ, यत्रो देख्ने रहेछ हो त रहेछ नि।
साथीहरू, यो प्राइसको बारेमा केही जानकारी दिउँ न साथी हो।
के हो मिनार
One second.
यो प्राइसको बारेमा केही जानकारी दिउँ त। कति कतिलाई हाम्रो स्टुडेन्टलाई कति अनि अरूलाई?
725 स्टुडेन्टलाई
कहाँ 525?
No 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 no, not that. स्टुडेन्टको लागि 525,
525, अरूलाई 700।
हजुर,
नर्मल पर्सनको लागि चाहिँ 700 रुपियाँ। जस्तो
700।
स्टुडेन्टलाई 25।
मसँग कार्ड थिएन, मैले 700 रुपियाँ पे गरेँ र जोसँग कार्ड थियो सायद हामी
हजुर,
मैले 700 दिएँ।
सातजना मध्येमा चारजनासँग कार्ड थियो, चारजनाले चाहिँ 525,
3जना।
25% डिस्काउन्ट होइन?
25% डिस्काउन्ट।
यो यहाँको लोकल मान्छेलाई पनि 25% डिस्काउन्ट भन्ने सुनेको।
It's very
सिरिरी बतासैले
यहाँको जे लगभग हामी 10 मिनट बढी 10 मिनट
बसेर यात्रा गर्ने
हजुर, 3:25 मा लगभग 35 भयो, 34 भइसकेको छ। अब 1 मिनटको अन्तरमा हामी पुग्छौँ।
केबल कारमा भेट भयो मायालाई कुरेन
निकै तलबाट हामी यात्रा गरेका छौँ। साइडतिर छ।
यहाँबाट हेर
टारैमा, केबल कारमा, केबल कारमा भेट भयो मायालाई कुरेन टारैमा।
ल आइसक्यो है हामी।
टिकट यसमा हालेको थिएँ मैले, यो चुने त छैन नि।
त्यो क्यामेराको भोलो खै दिनु त त्यो।
कताबाट हो?
यो पनि छ सर्त समात्नु ल।
छाता ल्याऊ है, छाता।
झर्नुहोस् त साथीहरू, झर्नुहोस् न सबैजना।
यहाँ छ नि त थाहा छ। त्यो हातैमा लिएर हिँड्नुहोस् नि। हातमा लिँदाखेरि पानी परेर त्यसमा जान मिल्ने, जाउँ न त।
मिल्दैन, कहाँ मिल्छ?
त्यो सामान राख्ने हो
मिल्छ मिल्छ।
कहाँ मिल्छ? मिल्दैन, सामानको लागि मात्रै होइन।
फोटै खिच्नु भने क्लिक।
भिडियो हामीलाई चाहिएन कि।
नबोलाउनु यार, कति बोल्छ कि।
साथीहरू, यतिखेर हामी चन्द्रगिरीको डाँडामा मेन मन्दिरको अगाडि छौँ। कस्तो रमाइलो, कस्तो के भयो,
एकदम रमाइलो छ
एकदमै रमाइलो भयो, आनन्द आयो, आनन्द आयो।
के रहेछ भनिदिनु, चन्द्रगिरीको विशेषता के रहेछ?
चिसो मौसममा तातो चिया खाइदियो,
विदुर सरलाई सोध्न चाहे, विशेषता ठ्याक्कै के छ?
यस्तो लगभग 10 मिनटको एकदम रमाइलो यात्रा, केबल कारको 10 मिनटको रमाइलो यात्रा गरिसकेपछि जब हामी माथि आइपुग्यौँ, लगभग हामीले सोचेको थिएनौँ त्यति यति रमणीय दृश्यहरू हामीले देख्न सक्छौँ भनेर। हिमालको टापुहरू देख्न सक्यौँ, यहाँबाट देख्न सक्छौँ। यो साइडमा हिमालको टापुहरू छन्, त्यहाँभन्दा तल एकदम सेता सेता धब्बा, कुहिराका धब्बाहरू झन् अझ रमणीय छ र डाँडा काँडाहरू यहाँबाट देख्न सकिन्छ।
नजिकै देखियो,
र एउटा निलो आकाश छैन आज, त्यो नभए पनि एउटा बादल ढाकिएको भए पनि एकदम रमाइलो छ। हल्का निलो आकाश देखिएको छ, त्योभन्दा तल घामबाट लागेका त्यो सेता बादलहरू टह टह देखिएका छन्। त्यहाँमाथि अहिले सबभन्दा टपमा हामी आइपुगेको छ, यो चन्द्रगिरी मन्दिरमा आइपुगेको छ। जुन मन्दिर यहाँनिर छ यो पनि अझ रमणीय छ। जे होस्, सोचेको भन्दा एकदम रमाइलो अनुभव गरिरहेका छौँ, रमाइलो छ।
रमाइलो भइरहेको।
पृथ्वीनारायण शाहले त्यसै एकीकरण गर्न चाहिँ
जस्तो मैले थोरै
यहीँबाट बन्दुक हानेको होइन,
बन्दुक त्यसै तीर्थाएका होइनन् है।
कुरा, जस्तो मनोकामना गएको साथीहरूलाई यहाँ आउनलाई केबल कारै त हो नि भन्नेहरूलाई के छ फरक त थोरै हामी भन्नु न हाम्रो।
मनोकामना लगभग एउटा मनोकामना एउटा मन्दिरको लागि दर्शन गर्नको लागि प्रसिद्ध छ र त्यहाँ जान्छन् लगभग मैले बुझेअनुसार। तर जुन चन्द्रगिरीमा हामी आइपुगेको छ, यहाँ पनि एउटा मन्दिर त छ, हामीले मन्दिरको पनि दर्शन गर्छौँ।
यहाँ चाहिँ
त्यसको साथसाथै सबभन्दा ठुलो कुरो भनेको एउटा काठमाडौँ भ्यालीको सबै कुरा, सबै दृश्यहरू यहाँबाट देख्न सकिन्छ। र काठमाडौँको भ्याली सँगसँगै जुन यहाँनिर एकदम रमणीय दृश्यहरू, हिमालहरू देख्न सकिन्छ यो साइड होइन। त्यस्तै अब यो पहाडहरू एकदम हरिया डाँडाकाँडा एकदम रमाइलो, जुन मन्दिरको लागि मात्र होइन कि एउटा मन्दिरको लागि दर्शनको साथसाथै एकदम रमाइलो दृश्यहरूलाई पनि अवलोकन गर्न सकिन्छ यहाँबाट।
अब अरू साथीहरू पनि त हुनुहुन्छ, कस्तो भयो साथीहरूलाई? पहिलोपटक आउने कतिजना हुनुहुन्छ यहाँ, को को हुनुहुन्छ? हामी पहिलोपटक केबल कारै चढेर आउनु,
सबै पहिलोपटक,
म पनि पहिलोपल्ट हो,
धेरै पहिलोपटक हुनुहुन्छ।
सबै पहिलोपटक
धेरै आनन्द लागिरहेछ, एकदम
खुसी लागेको छ यस्तो ठाउँमा
खुसी लागेको छ।
यो माथि अलिक बढी चिसो पनि छ जस्तो लाग्यो।
मनोकामना केबुल कारको चाहिँ अनुभव लियो, धेरै रमाइलो लाग्यो।
केबल कारको अनुभव त अगाडि नै लिएको थियो र यो यहाँको
खास
मिन्नाजी केही भन्न खोज्दै हुनुहुन्छ, कस्तो अनुभव केही आफ्नो बतायो?
अनुभव चाहिँ अलिक खतरै भयो।
खास यो चन्द्रगिरी डाँडो भनेको तपाईँको चन्द्रमामा बसेर तपाईँको तलको भूभाग हेरे जस्तो ठाउँ रहेछ।
एकदम एकदम।
तपाईँको आफ्नो डेफिनेसनमा हानिदिनु भयो।
यति आनन्द आयो हेर्नुहोस्,
यति आनन्द आयो कि कुरै छोडिदिनु
तपाईँ कसरी सेयर गरौँ, कसरी भनौँ हेर्नुहोस्।
कति बजी आएको थियौँ?
हामी 3:30 कि 3 बजी?
3:30 बजे।
3 बजेर कति मिनटमा चढेको थियौँ हामी?
5 बजे यहाँको केबल कार बन्द हुँदो रहेछ।
होइन, 3:25मा चढाइ होइन, 3:25मा
हो, 3:25मा चढ्यो, 3:35मा हामी यहाँ आयौँ माथि।
3:25मा।
माथि आइपुगेको।
अब 5 बजे चाहिँ
5:25मा झर्छ।
5 बजे बन्द हुने भने 5:25 त लाग्छ।
यस्तै हो। 5 बजे भन्नुदेखि बिफोर 5 मिनट्स।
अब गएर सट्ट गएर तातो तातो सेकुवा खानुपर्छ,
तातो तातो सेकुवा मात्रै खानुपर्छ है।
यो जाडो भइरहेछ होइन।
अरू तातो चिज के के खानुहुन्छ?
अरू त नखाउँ,
चिसो चिज कस्तो खानुहुन्छ क्या?
आज हल्का हानिदिने
अरू चाहिँ नखाउँ।
अब यो चिसो त यस्तो चिसो छ है, मौसमै चिसो छ, चिसोले अब तातोले चाहिँ च्यालेन्ज गर्दैछ।
क्या हो? हान्ने हो। भित्र भित्र
अब हेरौँ,
मौसमले च्यालेन्ज हानिरहेको अवस्था छ, त्यही पनि साथीहरू छ,
यो सर्ट मात्रै टी सर्ट मात्रै लगाएर आउने साथीहरूलाई धेरै गाह्रो छ आज हामीलाई।
गाह्रो छ।
गाह्रो छ। साथीहरूले जाकेट बेलैमै किनेछन् र
अरू होइन, ओन्ली
साथीहरूले होइन, साथीले खिचौँ भने अब त्यस्तै हो।
ल सर, सबैले मुख बङ्गाम है।
अरे क्या
म भेट्दिनँ,
ल ठिक छ,
भेट्यो,
म भेटिन्छ,
ए
म हराएँ नि त।
म भेटिन्छ,
खिच्नु न अघि रमण क्या दामी है,
किन भेटिन्न?
भेटिन्न अलि।
देखेन देखेन।
चिज 1 2 3।
1 2 3।
फेरि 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 गो, ए फेरि फेरि फेरि
खै सुँगुरको जस्तो मुख बनायो। ल
गर न।
ल ठिक
ल, 5 4:45 भयो, जाउँछ त्यो।
छ, ठिक छ।
जाउँ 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 बाई।
बालबच्चा खेल्ने ठाउँ साथीहरू, कृपया नियम नतोडिदिनु होला।
Now we are going to back.
यतिखेर हामी यहाँनिर निकै रमाइलो दृश्य, हामी यतिखेर गन्यो भने पनि 2 4 6 8 10 12 14 16वटा त यहीँ देखिरहेछ,
17 18 19 20 21 22, ए तल हेर्दाखेरि त 25 लगभग 25
धेरै छ है। यो केबल कार रोकिँदैन होइन सर?
रोकिँदैन,
किनकि यहाँ आएर स्लो भयो भने मान्छे चढिहाल्ने झरिहाल्ने हो, त्यसपछि अर्को लटमा हिँडिहाल्छ मान्छेहरूसँग।
स्लो होइन, अर्को लटमा हिँड्छ।
रित्तो पनि आइरहेछ कुनै।
जुन त्यो घुमिरहँदाखेरि झर्ने र फेरि चढ्ने लगभग सँगै हुन्छ र सकिन्छ, केही रोकिँदैन, रोकिँदैन।
चढ्ने सँगै हुनु पर्यो। पुरा रूपमा रोकिँदैन भनेर बुझ्नुपर्छ। दुईजना भए पनि लान्छ, बढीमा 8जनासम्म हुन्छ भन्ने बुझ्यो।
8 जनासम्म जुन यसको क्यापेसिटी भनेको 8 जनासम्म हो।
किनकि हामी यसो हेरौँ, जस्तै उताबाट आएको पनि कुनै रित्तो पनि आइरहेछ, कुनै यताबाट गएको पनि एकजना मात्रै गइरहेछ, दुईजना पनि गइरहेछ, रित्तो पनि गइरहेछ।
आइरहेको गइरहेको छ, त्यही त
एकदम राम्रो देखिरहेको छ
रमाइलो छ, राम्रो देखिरहेको छ, दृश्यहरू झन् रमणीय छन्।
एकदम
यो साइड एकचोटि हेर्नुहोस्, हिमालहरू
एकदम यो हिमाल।
एकदम यो तल देख्न सक्छौँ।
अब उताबाट आएको ल यो रित्तो जस्तो लाग्यो है यो चाहिँ, यसमा कोही हुनुहुन्न यसमा।
लगभग रित्तो, यसमा मान्छे हुनुहुन्न, कोही पनि छैन, कोही पनि छैन।
हुन त अब यस्तो भयो, 5 बजीदेखि बन्द हुने भनेपछि त तलबाट ल्याउँदैन अब।
लगभग त्यही तलबाट रित्तो आउने, यहाँबाट मान्छे हालेर जाने।
हो एकजना एकजना।
घरमा पर बारीमा भन्छु के छ त नि
यतिखेर हामी अब फेरि पनि घडी हेर्न चाहेँ मैले 5 भन्दा लगभग।
म स्पिड आउँदो रहेछ यार।
भयो नबजाउँ साथीहरू, अहिले बजार काम छैन साथी हो।
अब त खाली
रित्तो
अब त रित्तो आउने हो, तर हिँड्दै आउँदा नि मजा आउने रहेछ है यहाँ त।
हो नि।
ए यस्तो ठाउँमा धेरै
धेरै बेर त लाग्दैन त। यो गट्टुमा कसरी जान्छ यहाँ?
किन नलाग्नु?
टङ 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 कुद्ने हो, गयो गयो गयो
यो कसरी जान्छ यहाँनिर? कसरी जान्छ यो यहाँनिर के त्यो उसोमा?
सिस्टम हो कि सिस्टम
तार हिँड्यो, तारको माथिपट्टि जमाएको छ कि यसलाई, अनि सर हिँड्यो कि त।
तारको माथि पार्दो रहेछ कि।
खालि।
हेर त्यो कसरी आइरहेको छ कि, म त्यसै डर परिरहेको।
ए विनोद त
हेर त्यो उसमा
खाली छ भयो क्या दुईजना।
गर्लफ्रेन्डसित कहिले भन्ने तिमी?
ए यो नन स्टप त्यो एकै ठाउँ बानिएकै हुन्छ कि त्यो
हो
गर्नुपर्छ योहरू ऊ घुम्ने हो क्या त, यो
त्यो एकै ठाउँ हो क्या, कन्सटेन्ट हो क्या,
साथीहरूले नबुझ, केबल कार हिँडेको होइन कि तार हिँडेको भनेर बुझ्नु।
डोरी घुम्ने हो क्या डोरी। खोइ तार हिँड्यो त त्यसो भए?
तार हिँड्यो त लगभग
घुमिरहेको त।
हेर त घुमिरहेछ,
तार
देखिन्छ त नि,
घुमिरहेछ देखेनौ?
तार घुम्यो हो क्या,
तार हिँडेकै छैन, त्यही हिँड्यो।
राजा के भयो?
त्यो त चिप्लिहाल्छ नि।
तार हो क्या, तार
हेर तार हिँड्यो देख्दैन ल।
घुमिरहेछ, हेर न घुमिरहेछ कि।
तार हो नि। हामी तारैमा हिँड्ने, हामी नै हिँडिरहेको छौँ अनि नदेख्ने।
सँगसँगै हिँडेपछि कहाँ देखिन्छ?
यो त एकै ठाउँ बसिरहेको है।
हेर न तार,
यसो झ्यापेर तार बसिरहेको ऊ जस्तो ऊ त्यही हिँडे जस्तो देखिन्छ नि होइन?
तार हो क्या तार।
ए त्यो चाहिँ देखियो, यो त के पनि देखिँदैन है।
यहाँ त हामी कन्सटेन्टै हामीले बसिरहेको छौँ अनि
बसिरहेको छ, कहीँ पनि गएकै छैन जस्तै।
तार चाहिँ बसेर हामी हिँडे, यो केबल कार हिँडेको भएदेखि चाहिँ देखिन्थ्यो
ए ब्लर लाउ है
हेर न
क्या।
त्यो ढोकापट्टि त अटोमेटिक ढोका हो नि त्यो, थाहा छैन
कस्तो च्याप्प छ माथिको त्यो।
झर्दैन
छुने बित्तिकै हुन्न कहाँ
के के होला त्यो। हेर्नु त्यहाँ स्वचालित ढोकाहरू, हात र खुट्टाहरू टाढा राख्ने ढोका खुला लिएर
केही हुँदैन,
खुल्दैन नि त त्यो।
नबस्नु।
इमर्जेन्सी खोल्नु पऱ्यो भने कि सर।
कारेमा केबल कारेमा भेट भयो मायालाई कुरी टारैमा। केबल कारेमा, केबल कारेमा भेट भयो मायालाई कुरी टारैमा। केबल कारेमा, केबल कारेमा भेट भयो मायालाई कुरी टारैमा। केबल कारेमा, केबल कारेमा भेट भयो मायालाई कुरी टारैमा। केबल कारेमा, केबल कारेमा भेट भयो मायालाई कुरी टारैमा। केबल कारेमा, केबल कारेमा भेट भयो मायालाई कुरी टारैमा। केबल कारेमा, केबल कारेमा भेट भयो मायालाई कुरी टारैमा।
हरियो बनाउने कि पाखा पाखा
अब भने झर्ने ठाउँ लगभग आएको छ। 10 मिनट हामी केबुल कारमा यात्रा गऱ्यौँ।
केबुल कारमा हिँड्दा त निन्द्रा लाग्दो रहेछ।
ए कारमा
केबुल कारमा हिँड्दा त निन्द्रा लाग्दो रहेछ, म त झारिहाल्छु।
उही माथि मात्रै रमाइलो। अब यहाँ त गर्मी, धेरै गर्मी होला माथि।
हेर न पुरै रातो भइसक्यो यहाँ।
फेरि हामी के यहाँबाट ओर्लिँदा ओर्लिँदा फेरि माथि जाने एकचोटि अनि के हो यहाँ त
यत्रो यत्रो मेसिन घुम्या त अनि
ल ढोका खुल्छ है। हो
यसले घुमाउने हो कि यो पुरै हेर्नु त।
ल साथी झरौँ त।
त्यहाँ केही सामान छ कि हेर्नु है।
ल